एलिना चौहानको अहिले आएको तिजको गीत कस कसले सुन्नुभयो? नसुन्ने त को नै हुनुहुन्छ होला र है, सबैजना सुन्नुभयो होला नि। त्यसको एक एक शब्द, एक एक हुन्छ नि, हरेक कुराको त पीडावाला शब्द यहाँ गर्ने छ कि, यहाँ गर्ने छ कि। आमा, त्यो गीत लेख्नेलाई त ह्याट्स अफ के, एकदम के। आमा, यस्तो छ नि त्यो गीत, कस्तो गीत बनाएको होला है। जसले पीडा भोग्नुभएको छ नि, छन् नि कति छन् नि घरेलु हिंसामा परेका कति छन्। रातभरि लोग्नेले पिट्ने, बिहान उठेर त्यही पिटेको चोट लागेकोमा मेकअपले छोपेर भयो नि बाहिर हाँस्ने पनि नारी हुन्छ नि कतिजना होइन। उहाँहरूलाई सुन्दा कस्तो भयो होला, हामीलाई त कस्तो हुन्छ पीडा, मान्छे रियल भोग्नेलाई कस्तो भएको होला है। आमा, त्यो नानीले गाएको त्यो गीत एक एक टुक्का के, एक एक टुक्का के। म त त्यो टिकटक बनाउँदाखेरि कसम होला जति कन्ट्रोल गर्छु भने नि आँसु आउँछ कि, यस्तो हुन्छ नि। अरूभन्दा नि एकदमै मनमा छोको, एकदम छोको के। बाउले पूजा गरेको खुट्टा छातीमा बर्जियो। ओ my God, हुन पनि हो नि। छोरीलाई बिहा गरेर जिँदाखेरि त्यही ज्वाइँको जल खाएर शिर टाउकोमा ढोगेर त्यही खुट्टाको जल पानी खाएर छोरी दिएका हुन्छन् होइन। त्यही छोरीलाई गएर यातना दिन कसरी सक्छन् के मान्छेले, कसरी सक्छन्, कसरी सक्छौ है। ओहो नि, त्यो गीतले त हल्कै पिटेछ। आमा, एउटा सानी बच्ची, उसको पीडा झल्किन्छ कि, उसको पीडा देखिन्छ कि, छर्लङ्गै देखिन्छ कि उसलाई। उसले भोगेका कुरा उसले कुनै इन्टरभ्यूमा भन्न नि पर्दैन, भन्न नि पर्दैन कि, उसको गीतबाट एभ्रिथिङ निस्किन्छ क्या सबै। आमा नि, यस्तो गीत निकाल्यौ बहिनी, संसारलाई रुवायौ है। त्यो तिम्रो भोगाइ थियो, त्यति सानो उमेरमा त्यो भोग्दा कस्तो भयो होला है। तर केही छैन, जति भोग्यौ चट्टान भएर निस्कियौ के। अब तिमीलाई कुनै पीडाले पनि तिमीलाई छुन सक्दैन। धेरै धेरै प्रगतिको कामना बहिनी, यस्तै भयो, यस्तै हिम्मतिलो भएर निस्क होइन। धेरै धेरै शुभकामना।